गाइज देखिन्छ हुन्छ यहाँबाट त घाम उदाइरहेको छ, कस्तो राम्रो देखिरहेको छ डाँडाहरू। यहाँनिरको भए कस्तो कुहिरै कुहिरो छ के, डाँडा छ, डाँडाभन्दा तलपट्टि कुहिरै कुहिरो के, यस्तो बवाल देखिएको छ। So hello guys, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जे हुन्छ नि यो भिडियो चाहिँ एकदम खतरा हुनेवाला छ कि, किनभने यो भिडियोमा चाहिँ मैले अझैसम्म एक्सपिरियन्स गरेको छैन कि त्यस्तो एक्सपिरियन्स गर्नेवाला छु। जे हुन्छ नि के चाहिँ म तपाईँलाई भन्छु गाइज, आज चाहिँ म दाइसित टिप्परमा आइरहेको थिएँ बिहानको 4 बजी उठेर। जस अहिले त म खानीमा आइसकेको छु। जस हुन्छ नि आज चाहिँ हामी बवाल गर्नेवाला छौँ कि गाडीमै पकाएर खान पनि सक्छौँ, अनि दाइले खाना पनि लिएर आउनु भएको छ, त्यो खाना पनि सक्छौँ कि पकाउनु भ्याइएन भने चाहिँ। जस हुन्छ नि यहाँबाट देखिने भ्यू देखाउँछु तपाईँलाई सबैभन्दा पहिला चाहिँ यस्तो बवाल भ्यू देखिँदैछ नि, हुन्छ नि म पनि ठ्याक्कै एक्कासी यता आएको वाह जस्तो भइरहेको थियो, मेरो रियाक्सन त्यस्तो भइरहेको थियो। म तपाईँलाई देखाउँछु पहिला चाहिँ। गाइज मेन कुरा त यतातिर हेर्नु, यतातिर पुरै टिप्परै टिप्पर छ। अब यो सब लोड हुने हो कि, म आएको टिप्पर चाहिँ यतातिर छ, अनि दाइ चाहिँ यतातिर बस्नुभएको छ कि, म सट्टीमा यता आएर भिडियो बनाएको। अनि गाइज देखिन्छ हुन्छ यतातिर पुरै डाँडै डाँडा छ। लगाइ अब चाहिँ मैले भन्न खोजेको चिज हेराउँछु तपाईँहरूलाई, यस्तो बवाल देखिँदैछ नि, हुन्छ नि मैले अहिलेसम्म देखेको थिएन, हुन्छ नि खोजेको थिएँ देख्नको लागि, बल्ल देखियो के। हुन्छ यहाँनिरको भए कस्तो कुहिरै कुहिरो छ के, डाँडा छ, डाँडाभन्दा तलपट्टि कुहिरै कुहिरो के, यस्तो बवाल देखिएको छ नि। अलि हुन्छ नि अलि अँधेरो, अलि घाम लागेको होइन, त्यही भएर अझै अँधेरो देखिएको छ के। नै भने चाहिँ यो भाग यस्तो कडा देखिरहेको छ नि, हुन्छ नि आँखाले अझै राम्रो क्लियर देखिरहेको छ के मेन कुरा त। अनि गाइज हामी आएको बाटो चाहिँ यो बाटो हो कि, यसरी यसरी कसरी आएको थिएँ खै, अँधेरो थियो कि त्यति राम्रोसँग ख्याल भएन। अनि गाइज यो भाग छ नि, यो एरिया चाहिँ गाउँ हो, अलि क्लियर देखिएन कि यहाँनिर घरहरू छ। म आएको टिप्पर चाहिँ यहीँ हो, यो टिप्परमा आएको थिएँ दाइसित। गाडीहरू त लोड भएर जाँदैछ, जस यस्तै गरेर सब गाडी लोड हुने हो कि यहाँ भएको। अनि त्यसपछि बल्ल हाम्रो पालि आउँछ। गाइज अब चाहिँ हामी ढुङ्गा लोड गर्न गइरहेको छौँ माथितिर। जस दाइले लास्टै कुदाउनु भएको छ कि। सो गाइज अहिले त म माथि खानीमा नि आइसकेँ। जस अघि मैले इन्ट्रो गरेको थिएँ नि, त्यो चाहिँ खानी रहन्छ कि मेन चाहिँ, त्यो चाहिँ अफिस रहेछ कि, त्यहाँबाट माथि पठाउनु रहेछ। त्यहाँबाट त लगभग लगभग 10-15 मिनट माथि आयौँ कि हामी चाहिँ। अहिले बल्ल घाम उदाइरहेको छ। अनि यहाँबाट यस्तो बवाल भ्यू देखिरहेको छ नि, कुरै छोडिदिनु कि। अलिक म तलपट्टि आएर भिडियो बनाइरहेको छु। एक त मेन कुरा चाहिँ किनभने त्यहाँ मान्छेहरू थियो लाज लाएर। गाइज गाउँ यस्तो राम्रो देखिरहेको छ, अघिको बादल झन् यस्तो बवाल देखिरहेको छ, झन् खतरा देखिरहेको छ कि। गाइज देखिन्छ हुन्छ यहाँबाट त घाम उदाइरहेको छ, त्यही भएर पुरै कालो देखिरहेको छ। अनि गाइज यतातिरको डाँडाहरू खतरा देखिरहेको छ कि, देखिन्छ हुन्छ कस्तो राम्रो देखिरहेको छ डाँडाहरू। अनि यतातिर पुरै टिप्परै टिप्पर छ कि, सबै सामान लोड गर्न आइरहेको छ। गाइज देखिन्छ हुन्छ ढुङ्गा लोड गरेर त एउटा गाडी गइसक्यो, यस्तै गरेर लोड गरेर हो कि हामी पनि जाने। अनि गाइज देखिन्छ हुन्छ यहाँबाट भ्यू यस्तो राम्रो देखिरहेको छ। यहाँनिर ढुङ्गा नि यस्तै ढुङ्गाहरू हो कि हामीले लोड गरेर चाहिँ लाने चाहिँ। जे यतातिर देखिन्छ हुन्छ यस्तो डेन्जर बाटो हो, यहीँनिर गाडीहरू गइरहेको छ कि। यता खाल्टो छ, यो खाल्टोमा चाहिँ दाइ जानुभएको छ। जे हुन्छ नि त्यहाँ लोड गरेर हामी निस्किनुहुन्छ कि दाइ, अनि बल्ल हामी जाने कि यतातिर। गाइज देखिन्छ हुन्छ यहाँनिर गाउँ छ, अझै कस्तो क्लियरै देखिएन कि यहाँनिर गाउँ छ, घरहरू थोथोरे थोथोरे रहेछ कि। अनि यो भाग हुन्छ नि अहिले बादल कम कम हुँदै गइसकेको छ, त्यो कस्तो कस्तो देखिरहेको छ कि, झन् राम्रो देखिरहेको छ। अनि यताबाट पुरै सनराइज भइरहेको छ कि, क्या राम्रो देखिरहेको छ। गाइज अब चाहिँ जान लागेको म माथि फेरि खानीतिर, त्यहाँ दाइ हुनुहुन्छ, दाइसँग जान्छु एकैछिन बस्छु। अनि फेरि हुन्छ नि अहिले के कसो हुन्छ सबै तपाईँलाई देखाउँछु। अहिले यतातिर फर्क्यो भने फेरि अँधेरो आउँछ कि भिडियो, त्यही भएर ब्याक हिँडिरहेको छु म उल्टो। गाइज देखिन्छ हुन्छ अहिले त 7 बज्न लागेको छ, तर यहाँ गाडीहरू हेर्नु कति धेरै भइसक्यो, पुरै यहीँ भरिसकेको कि गाडीहरू। अनि यहाँ कति 10-15वटा गाडी त्यहाँ छ, अनि 10-15वटा गाडी त्यता खाल्टोमा छ, अनि यहीँ छ कि 5-7वटा, कति धेरै गाडीहरू छ कि लोड हुनै बाँकी छ चाहिँ यहाँ। अनि गाइज यो टिप्पर कस्तो राम्रो देखिरहेको छ, देखिन्छ हुन्छ के अरे lock and load hit the road लेखेको छ कि, कस्तो राम्रो देखिरहेको छ। हुन्छ नि चिटिक्क पारेको गाडी हुन्छ नि, बाटै बिग्रिएर के डोजरले बाटो बनाउन आइरहेको छ, त्यो गाडीहरू फस्यो नि त त्यही भएर। अनि अझ जान पनि छ यताबाट। अनि गाइज यताबाट चर्को घाम लाग्न थालिसक्यो छ। अनि यतातिरबाट देखिन्छ हुन्छ बादलहरू हुन्छ नि पुरै हटिसकेको कि लगभग लगभग। गाइज हुन्छ नि अझै हामीले चिया पनि खाएको छैनौँ, पानी पनि खाएको छैनौँ, के खाएको छैनौँ कि। 4 बजी उठेर आएको थिएँ, मुख धुने बित्तिकै आएको थिएँ कि, मैले त ब्रस पनि गरेको थिएन आज त। एकदम यस्तो डेन्जर ठाउँमा आएको नि, यहाँको पहाड यस्तो डेन्जर छ, तपाईँलाई म देखाउँछु है। गाइज देखिन्छ हुन्छ यहाँको पहाड कस्तो डेन्जर देखिन्छ। सो गाइज अहिले त म गाडीभित्र आइरहेको छु, जस गाडीभित्र बसिरहेको छु कि जति बाहिर कति धुलो थियो, अनि धुलो प्लस हुन्छ नि घाम पनि भइरहेको थियो अहिले चाहिँ, त्यही भएर म गाडीभित्र आएर बसिरहेको थिएँ। अनि फेरि दाइले पनि केही भन्नुहुन्छ कि भनेर के, जस हुन्छ नि तपाईँलाई म गाडीको लुक्स देखाउँछु कस्तो छ भनेर। गाडी हुन्छ नि यस्तो लग्जरी जस्तो देखिन्छ कि, यस्तो सजाएर राख्नुभएको छ नि दाइले गाडीलाई।
गाइस देख्न सक्नुहुन्छ यो गाडीको अगाडि हुन्छ नि will cover राख्नुभएको छ, किनभने यो हुन्छ नि मोड्न लास्टै सजिलो हुन्छ के। दाइको हाइट अलिक कम छ नि त, त्यही भएर। यतातिर देख्न सक्नुहुन्छ पुरै गुडियै गुडिया छ, अनि यता पनि पुरै गुडियै गुडिया छ के। अनि मेन ठुलो गुडिया चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, इन्जोय गरेर बसिरहेको छ। अनि गाइस देख्न सक्नुहुन्छ पर्जा सर्जा कस्तो लुक्स देखिन्छ। यतातिर पनि पुरै झुम्मरै झुम्मर राख्नुभएको छ, अनि यता साइडतिर पनि पुरै झुम्मरै झुम्मर छ, अनि यतातिर फेरि पुरै पर्जै पर्जा के। अनि गाइस देख्न सक्नुहुन्छ आज खाना ल्याउनु त पाइएन, त्यही भएर मैले यही रम्बा चाउचाउ थियो त्यही बोकेर आएको कि मैले चाहिँ। अनि गाइस देख्न सक्नुहुन्छ दाइले चाहिँ यहाँ खाना लिएर आउनुभएको छ, यही हो कि खाने चाहिँ हामीले चाहिँ दाइ पनि पकाएर खान पनि सकिन्छ अहिले अर्को दाइ आउनुभयो भने चाहिँ। अनि यतातिर फेरि पानी छ। गाइस यही हो कि टिप्पर लाइफ भनेको चाहिँ, जे होस् हुन्छ नि गाडीमै खाना बनाउने, गाडीमै खाना ल्याउने, बाटोमा खाने, अनि ननस्टप हिँड्ने, यस्तो टाइपको रहेछ टिप्पर लाइफ चाहिँ। मैले पनि एक्सपिरियन्स गरेको थिएन, जे फर्स्ट टाइम एक्सपिरियन्स गरेँ। अनि आज शनिबार पनि थियो नि त, त्यही भएर। ल गाइज गाडी त लोड हुँदैछ यहाँ अगाडिनिर, यहाँनिर लोड हुँदैछ। अब चाहिँ हामी जान लाग्यो। ल गाइज हाम्रो गाडी लोड भएर त निस्किन लागिरहेको छ। गाइज अहिले त हामी सामान लिएर झर्दैछौँ। जस यहाँनिर चाहिँ काँटा हुँदैछ के, सामानको तौल हुँदैछ। जस दाइ चाहिँ उता पर्ची लिन जानुभएको छ तौल भएर। अनि गाइज यतातिर देख्न सक्नुहुन्छ गाडीहरू कति धेरै छ कि। गाइज देख्न सक्नुहुन्छ गाडीहरू कति धेरै छ यतातिर, यहाँ रोकिरहेको छ। यता फेरि काँटा गर्नको लागि घुमाएर आउने यसरी चाहिँ देख्न सक्नुहुन्छ यतातिर। यस गाइज हुन्छ नि अहिले त लगभग लगभग 9 बजिसकेको छ, तर अहिलेसम्म हामीले पानी बाहेक केही पनि खाएको छैनौँ कि। अब हेरौँ के के हुन्छ बाटोमा जाँदा जाँदा तपाईँलाई सबै देखाउँछु। त्यस हुन्छ नि अल्छी लागिरहेको छ कि बोल्न पनि अहिले हुन्छ नि उकुस मुकुस भएर। ल गाइज दाइले पर्ची लिएर त आउनुभयो, अब चाहिँ हामी जान लाग्यो। जस हामी चाहिँ भैरवा जान लाग्यो क्या नि दाइ।
भइरह।
गाइज देख्न सक्नुहुन्छ ह्यान्डल, यो ह्यान्डलको फाइदा यही हो कि दाइले मस्त मोड्नुहुन्छ त्यो डल्लोले। गाइज अहिले त हामी खानेबाट पनि लगभग लगभग आधा घन्टा चाहिँ तल आइसक्यौँ। जस हुन्छ नि अब चाहिँ हामीले चाउचाउ खान लगाइरहेको छौँ कि भोक लागेर। यहाँ देख्न सक्नुहुन्छ चाउचाउ, अरू त केही पाइन्न यतातिर, पुरै हुन्छ नि पसलै हुँदैन कि यतातिर, त्यही भएर मैले यो लिएर आएको थिएँ, यही खान लागेको छौँ। जस दाइले त मस्त चलाइराख्नु भएको छ। ल दाइ खानु चाउचाउ।
हामी चौध आँटेकामै हामी
ल दाइले खानुभयो, अब मेरो टर्न। ल गाइज अब चाहिँ मैले खान्छु। जस हुन्छ नि यो चाहिँ हल्लिन्छ कि नि भिडियो गर्नै मिल्दैन कि फेरि, त्यही भएर एकैछिन हुन्छ नि भिडियो अफ गर्नु।
बाटो एकदम अप्ठ्यारो छ कि
बाटो चाहिँ एकदम कच्ची कच्ची छ, त्यही भएर अलिक गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ अझै त हामी जङ्गलमै छौँ। जस अझै 10-15 मिनट हिँडेपछि हामी पुग्छौँ कि हाइवेमा। गाइज देख्न सक्नुहुन्छ डाँडाहरू चाहिँ क्या राम्रो देखिरहेको छ। ड्राइभर दाइ, ल दाइ केही भन्नु पऱ्यो कि?
के भन्ने, हाम्रो नेपालको बाटो यस्तै छ।
गाइज देख्न सक्नुहुन्छ खोला, अहिले त हामी खोलातिर आइसक्यौँ। अब चाहिँ हामी हाइवेमा नि आउनु लागिसक्यौँ। जस यो उकालो कटेपछि दाइ कहाँ आउँछ भनिदिनु त।
हामी हाइवे पाल्पाको रुट, पोखराको रुट,
दाइ यो के राखेको भन्नु त एकचोटि। यो
यो भयो भने हल्का यसो सोको लागि
देश हुन्छ नि यो भयो भने चाहिँ दाइले लास्टै मजाले चलाउनुहुन्छ है गाडी, किनभने यो छ अनि यसले सही सही मोड्नुहुन्छ क्या मोड्नको लागि।
यो छ भने सरल हुन्छ। तर यसलाई ख्याल गर्नुपर्छ, कहिले कसो नट पनि ढिला हुन्छ, फेरि यसलाई बहुत ख्याल गर्नुपर्छ।
त्यो पनि छ यो। लगाइ चाहिँ हामी हाइवेमा त आइसक्यौँ, देख्न सक्नुहुन्छ हाइवे। यताबाट गाडीहरू आइरहेको छ के। अब यता यो जुन गाडीहरू गइरहेको छ नि, यतातिर चाहिँ पाल्पा गइन्छ, यतातिर चाहिँ बुटोल गइन्छ के। यो हुन्छ नि लगभग लगभग हामी बिहानको 4 बजे हिँडेको थियौँ, तर त्यहाँ लोड गर्नको लागि चाहिँ बस्यौँ कि 4 घन्टा 4.5 घन्टा बस्यौँ कि। अहिले त 10 बजिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ झर्ना, मान्छेहरू फोटो खिच्न आइरहेको छन्। सो गाइज अहिले त हामी जेब्रा क्रसिङमा रोकिरहेको छौँ। जस अब लगभग भैरवा आउन पनि लाग्यो कि, अब लगभग 5-10 मिनट लाग्छ होला भैरवा आउनको लागि। जस हुन्छ नि यहाँ यस्तो गर्मी छ नि, अब उतातिर त जाडो भएर टोपी ज्याकेट अनि दुईवटा टी सर्ट लगाइरहेको थिएँ, अहिले एउटा टी सर्ट लगाइरहेको छु, त्यही पनि गर्मी भएर निद लागिरहेको छ कि मलाई चाहिँ। गाइस देखिन्छ हुन्छ जेब्रा क्रसिङमा गाडीहरू रोकिरहेको छ। अहिले त हामी भैरवा नि आइसक्यौँ। जस तपाईँलाई म भैरवाको बाटो देखाउँछु है। गाइस देखिन्छ हुन्छ यतातिर गयो भने भैरवा गइन्छ, यतातिर चाहिँ लुम्बिनी गइन्छ कि। यो चाहिँ बुद्ध चोक भन्छ क्या, साइड फ्याक्ट्री चाहिँ यही हो, यहाँबाट अगाडि जानुपर्छ। पुरै जङ्गल जस्तो हो कि अब चाहिँ। गाइस देखिन्छ हुन्छ यहाँको बाटो पुरै जङ्गल जस्तो हो कि, यता पनि झाडी नै झाडी छ, यता पनि झाडी नै झाडी छ। अझ हामी पर जाने हो कि, ल ल 5-10 मिनट पर जाने हो। गाइस अहिले त हामी ढुङ्गा अनलोड गर्ने ठाउँमा आइसक्यौँ। जस त्यहाँनिर काँटा गर्नुपर्छ, त्यसको लागि हुन्छ नि लाइन लागिरहेको छ अहिले चाहिँ। गाइस देखिन्छ हुन्छ यहाँनिर काँटा भइरहेको छ, अनि यतातिर चाहिँ ढुङ्गा अनलोडिङ भइरहेको छ कि देखिन्छ हुन्छ।
जस हाम्रो पनि पालो आउनुपर्छ कि यहाँनिर चाहिँ जस पालो आउँछ अनि पालो आएपछि बल्ल हो कि। अहिलेसम्म हामीले खाना पनि खाएको छैनौँ। अब त म सिधै घर जान्छु, घर गएर खाना खान्छु कि, किनभने दाइ साँझ आउने कि नआउने थाहा छैन अरे, त्यही भएर। यहाँनिर एउटा गाडी खाली गरेर फर्किँदैछ। अब गाइज हाम्रो गाडी आउँदैछ, देख्न सक्नुहुन्छ यहाँनिर। ओए दाइले हान्नुलाई फेरि मलाई नै। खाना त भ्याइसक्यो अनलोडिङ गरेर, भ्याइयो कि सक्यो? लगाइसक्यो सबै अनलोडिङ गरेर चाहिँ। So guys this is the next day. हिजो चाहिँ जेस दाइसँग टिप्परमा गइयो, घुम्यो, रमाइलो भयो। जेस हुन्छ नि अझै मलाई एक चिज गर्नु मन थियो कि दाइसँगै गएर अथवा खाना पकाएर खाने अथवा दाइसँग उहीँ गाडीमै खाने सोचेको थिएँ, तर त्यो चाहिँ एक्सपिरियन्स गर्न पाइएन कि, किनभने दाइ उता फेरि गएपछि साँझ आउने कि नआउने फिक्सै भएन कि, किनभने लोड भयो भने आउने नआयो भने उतै बस्ने त्यस्तो सिस्टम रहेछ। त्यही भएर चाहिँ म हिजो गएन। जेस हुन्छ नि तर कुनै दिन फेरि त्यो पनि एक्सपिरियन्स गरौँला। जेस आज चाहिँ एकदमै धेरै चिसो भएको छ कि म बिहान बिहान आइरहेको थिएँ। देख्न सक्नुहुन्छ यहाँ हुट लगाएको छु, हुटमा सर्ट, सर्टभित्र टी सर्ट, तिनवटा कपडा लगाएको छु अहिले पनि, टोपी, टोपीमाथि फेरि हुटको टोपी, दुईवटा टोपी लगाइरहेको छु। जस अहिले त घाम उदाइरहेको छ बल्ल बल्ल। जस हुन्छ नि यहाँ देख्न सक्नुहुन्छ यहाँ कोले हुन्छ नि आगो पनि तापेको रहेछ क्या, यहाँ इट्टामा दाउरा बालेको देखियो। जस त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।